नमस्कार सबैलाई। आज मिति 2082 साल कार्तिक महिनाको 17 गते सोमबारको दिन हो। घडीमा यति बेला बिहानको ठिक 7:30 बजेको छ। म तुलसीपुर उपमहानगरपालिकाको बजार क्षेत्र तुलसीपुर बजारबाट 10 किलोमिटर अगाडिको गाउँमा छु। अहिले कटाहामा छु। यति चिसो बढेको छ। म मोटरसाइकलमा आएको हुँ। हेर्नुहोस् त, यस्तो छ यो। यति शीत, यति धेरै शीतले गर्दाखेरि मेरो कपडा भिजिसकेको छ। बालबालिकाहरूलाई चिसोले सताउने बेला भएको छ। अब रुगाखोकी, निमोनिया, फोक्सोको समस्या, श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू सताउने बेला भएको छ। अब यो बुढापाका मानिसहरूलाई पनि, दम भएका मानिसहरू जो मुटु रोगी हुनुहुन्छ उहाँहरूलाई पनि यो चिसोले सताउने बेला भएको छ। बिहानीको हिँडाइ गर्नुहुने महानुभावहरूले अब सोच्नुपर्ने बेला भएको छ। घाम उदाइसकेपछि हिँडाइ गर्नु राम्रो हुनेवाला छ भन्ने मलाई लाग्छ। बिहानै हामी चिसोको एक्सपोज भयो भने, चिसोको सम्पर्कमा आयो भने रुगाखोकी, दमको समस्या, अझ मुटुको समस्यालाई बढाउने, किनकि चिसोमा रगत जम्ने समस्या पनि हुन्छ। त्यसकारण हाम्रो प्रभातकालीन हिँडाइलाई निरन्तरता दिने, तर चिसोको ख्याल गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तातो तातो झोलिलो पदार्थहरू, गेडागुडीको रसहरू धेरै खानुहोला। बिहान सुतेर उठ्ने बित्तिकै अनिवार्य कम्तीमा 2 गिलास मनतातो पानी चुस्की लगाएर पिउनुहोला। घरभित्रै बरु चिसो छल्ने गरी आफ्नो शारीरिक व्यायामलाई हजुर निरन्तरता दिन सक्नुहुन्छ, योग अभ्यासहरू गर्न सक्नुहुन्छ। सबैको जय होस्।